चढ्दैन गाडी, बाट घुमाउनु पर्ला अब। यस्तोमा त गाडी हालेर त टन्नै छ लिची फुलिराखेको। गाउँको बाटो चाहिँ यस्तै हो, जङ्गलको बाटो पो आयो त अब आएरै नमिल्ने खालको बनाइदिनु भएछ। तेल हाल्न आइपुगेको छौँ, 100 हान्न आँटिसक्यो। Hello guys, welcome back to my new vlog. आज फेरि हामी कलेजको छोडेर जाँदैछौँ बुट्टाबारी प्याकुरेल चोकबाट। बाटो चाहिँ एकदम खतरा, यो खतरा रहेछ, बनाउँदै रहेछ भर्खरै। प्याकुरेल चोकबाट बुट्टाबारी निस्किने बाटो। सबै विद्यार्थीहरू झारिसकेर जाँदैछौँ टायर लिन। बाटोको भित्रभित्र पोल गाडेको रहेछ। फर्स्ट टाइम हिँड्दैछु म यो बाटो। यहाँ पर चाहिँ कुन गाउँ हो त्यस्तो एकै खालको घर छ त, के बस्ती हो?
ल यो सिधै बुट्टाबारी बाटो सिधै जान्छ यताबाट।
एकचोटि त हिँडेको जस्तो त लाग्छ। बाटो चाहिँ बनाएको छ, यो रुखहरू यस्तो छ, यो रुख काटेर फ्यालिदिनु नि यता देब्रेतिर। ए अब यहाँ पहिलोचोटि आएको, कता हो कता बाटो। अब यहाँ यता पनि छ, यता पनि बुट्टाबारी जाने बाटो अरे, खै यताबाट भन्छ, खै हो कि होइन।
यताबाट त्यो मान्छेलाई सोधेको
यो बाटो त हिँडेको रहेछु क्या हो।
औ पर बिचमा निस्किन्छ पर।
त्यो अर्को बाटो चाहिँ कहाँ पुग्छ?
त्यो पनि यता माथि बुट्टाबारीमा जोडिन्छ।
लिची बगान आइपुग्यो कि क्या हो? यहाँबाट कता? यतै होला, पिचै पिचतिरै होला। यहाँबाट चाहिँ पिच भेटियो। कति गाडीको मात्रै भ्लग बनाउनुहुन्छ भन्नुहुन्छ होला। अब के गर्नु, आफ्नो रोजगारी नै यस्तै छ होइन। अब अलिक बाहिर घुम्न जानु पाइँदैन नि त, यस्तै छ, यसरी नै चलिरहेछ। अनि यसो नयाँ ठाउँ गएको बेलामा चाहिँ है यसो हल्का भिडियो सिडियो बनाउँछु होइन।
दाहिने साइड जानुपर्छ नि।
यहाँनिर आइपुग्दो रहेछ। 3 नम्बर यतै त कुद्छ नि होइन,
यतै त हो।
3 नम्बरको रुट यता पर्छ। खालबाडी अरे, खालबाडी।
खालबारी
यो अघिको बाटो यहाँ परतिर भेटाउने रहेछ। त्यो बाटो त अप्ठ्यारो जस्तो छ त, यहाँ आएर फर्किनु पर्यो भने त। अनि
बुट्टाबारी चोकमा निस्किन्छ यो बाटो।
अप्ठ्यारो रहेछ त बाटो त। अनि
जान्छ जाँदैन हो, जाँदैन
अर्कै बाटो पठाएको छ नि। अब यहाँ आएर फर्किनु
यो बाटो जान्छ जाँदैन।
कहाँ चढ्दैन गाडी।
यता चढ्न पर्ने ठाउँ होइन। यता त कहाँ हरिले कता छिराउँछ।
यहाँ कहाँ यस्तोमा गाडी हाल्नु, तनाव भयो। अब यहाँनिर चाहिँ होइन बुट्टाबारी हिँडेको अरे, यता बाटो देखायो। अब यता चाहिँ बाटो यस्तो छ, यस्तोमा गाडी कहाँ जान्छ भने।
त्यो झमेला पो भयो त।
यताबाट जाउँ कि माथिबाट जाउँ कि उता उँभो बिरानी सोल निस्कौँ, बिरानी सोलबाट अनि
छिटो हुन्छ भनेर यताबाट आएको है, झन् यता झमेला भयो, यहीँबाट घुमाउनु पर्ला अब। यस्तोमा त गाडी हालेर त काम छैन, झन्डै ठोक्यो सुँड। टर्निङ नपुग्ने रहेछ यहाँनिर, मैले देखिसकेँ, गाडी घुम्दैन यहाँनिर। यस्तो तनाव भयो भने नि ठोकिँदैछ है क्या हो अलिअलि। तनाव हो भने छि, अब यस्तोमा कहाँ गाडी हाल्नु अनि। अब यहाँबाट फर्केर फेरि उता जानुपर्ने भयो है। धन्न गाडी चाहिँ घुमाऊ, लामो गाडी छ अनि घुमाउनु अलिक गाह्रो हुन्छ क्या। छिटो हुन्छ भनेर गएको होइन, झन् ढिलो भयो। हामीलाई गलत बाटो देखाइदिनु भयो जस्तो छ अङ्कलजीले। त्यो अर्कै बाटो आएको भए चाहिँ छिरिन्थेछ।
यति माथि माथि अब कस्तो छ अनि कहाँ
यो बाटो कि परैबाट, अझै परबाट, यहाँबाट पनि बाटो त छ, तर अब कहाँ पुग्छ पुग्छ।
अगाडि अगाडि अगाडि
लिची बगानतिर पुग्नुपर्ने बेला भयो।
लिची बगानबाट सबै
तपाईँहरूलाई म लिची देखाउँछु पछि, लिची पाकेपछि खानु आउनु सक्नुहुन्छ, टन्नै पाकेको हुन्छ। ठुलो लिची बगान छ क्या यहाँनिर,
2.5 लाखमा बेच्छ।
अझै महँगोमा बेच्छ नि कहाँ, यत्रो बगान 2.5 लाख मात्रै। कटरहरू पनि टन्नै छ।
हजुर कति नाफा खान्छ।
न्युटनको गुरुजी आएछन् क्या, तर अर्कै रहेछ। यिनीहरूको पनि गाडी खालि चेन्ज हुँदो रहेछ। यही हो लिची बगान यहाँभित्र छ है। यो बाहिर बाहिरको चाहिँ कटर
उँभो छ
यहाँभित्र छ लिची बगान टन्नै।
सिधै
बाहिरबाट चाहिँ पुरा छेकेको छ, यहाँभित्र टन्नै छ लिची फुलिराखेको। देख्छ भनेर होला नि बाहिरबाट चाहिँ कटर रोपिदिएको। यतिखेर बुट्टाबारी पुगिन्थ्यो होला, छिटो जाने भनेर हिँडेको। आमामा लास्टमा त बाटै पो नभइदिएर।
सबै चिया बगान त निकालेको छ।
चिया निकालेर के रोपेको यो?
यो जस्तो यता त रसा
आज चाहिँ घुमाइ रमाइलै भयो। आजको घुमाइ एकदम मामा बाटो त खतरा रहेछ त, घुमेको घुमेकै घुमेको घुमेकै
गाउँको बाटो है के
खतरा रहेछ बाटो।
आयो अब लपको पाना पनि रहेछ त। यहाँबाट फेरि माथि
अब स्कुल आउँछ।
गाउँ चाहिँ मजाले डुलियो आज। बिरान स्कुल आइपुग्यो। खोपबाडी होइन यो ठाउँ,
खोपबारी भन्छ।
खोपबाडीको स्कुल आइपुग्यो। चौबाटो आयो। कञ्चन इङ्ग्लिस स्कुल होइन यहाँको?
कञ्चन
ऊ यहाँनिर छ, यहाँनिर कञ्चन इङ्ग्लिस स्कुल
गाडी तिनवटा भएछ त। सिधै पछि ठकुरीको घर यहीँ कहाँ हो? ठकुरी
परतिर। मैले देखेको छु त, म टिपमा आएको बेलामा अस्ति नै भात बोकिदिएको थिएँ नि त, ऊ यहाँ परतिर हो।
ए
त्यतिखेर गार्ड गर्थ्यो बाबाले।
कहाँ छ?
आजको घुमाइ चाहिँ एकदम बबाल भयो। कहाँ कहाँ घुमियो घुमियो, बाटै बाटो छ।
अस्ति नेवारीबाट आउँथेन, नेवा आएको
ए यहाँ आइपुग्दो रहेछ, बुट्टाबारी आइगयो नि। आसमा बहिनीको घरनिर पो आइपुग्यो त। यो ओरेन्ज कलरको छैन घर, यो आसमा बहिनीको घर कुवेतमा पर्छ। हामी अस्तिकै बाटो आइपुग्यौँ, फेरि अर्को बाटो आउनु आँटेको, अस्तिकै बाटो आइपुगिएछ फेरि। त्यो बाटो सिधै आएको भए यो चोकनिर आइपुग्थ्यो, यो चोकनिर, यो चोकमा आइपुग्थ्यो।
यहीँबाट घुमाउँदा।
टायर लिन आइपुगिसक्यौँ है, रिसल गर्न दिएको छ वहाँनिर। लाइनिङ टायर हालिदिनु भएछ, यस्तै गोटी हाल्नु भनेको।
यो हाम्रो टायर अस्ति दिएको थियो चाहिँ यहाँ हावा हाल्न लागेछ रिसोल टायरमा। फेरि यो गोटी हालेको क्या, नयाँ गोटी। यहाँ बुट्टाबारी आएको टायरै नमिल्ने खालको बनाइदिनु भएछ। मोटो गोटी हालिदिनु भनेको लाइनिङ गोटी हालिदिनु भएछ। हामी यहाँबाट टायर लिएर जान्छौँ बिर्तामोड तेल हाल्न, अनि तेल हालेर स्कुल जान्छौँ। हावा पनि हालिसक्नुभयो होला, टायर हाल्दैन पर्छ। यहाँ राखेको छौँ टायर चाहिँ। अब हामी बिर्तामोड जान्छौँ तेल हाल्न, अनि त्यता त्यतै स्कुलतिर जान्छौँ। म साइन गरेर आउँछु ल, साइन गर्नुपर्छ होला कि बिल लानुपर्ने हो कि। यहाँ चाहिँ साइन पनि गर्नु पर्दैन रहेछ, बिल पनि लानु पर्दैन रहेछ है। अब हामी सिधै जान्छौँ बिर्तामोडतिर। यहाँ साइडमा बस्ने कि गुड्का लगाइदिनु बग्छ टायर, म त्यहाँ साइडमा पक्रेर बस्नु। अब हाल्नै पर्यो नि, के गर्नु। चाहिँ तेल हाल्न आइपुगेको छौँ, अर्कोमा हाल्दैछ। चाहिँ पर्खेको कति धेरै टाइम भइसक्यो यार, हालिदिँदैन त। 100 हान्न आँटिसक्यो। 95 लिटर हल्लै हल्लै हाल्नुपर्छ। 96 लिटर गयो, 96 लिटर गयो आज हाम्रो गाडीमा। हप्ता दिनै नपुगी हाल्न आएको 96 लिटर हानेछ आज। ल गाइस, अब हामी सिधै स्कुल जान्छौँ। 96 लिटर चाहिँ हाम्रो डिजल गएको छ होइन, एक हप्ता नभई। अब टायर पनि लियौँ हामीले होइन, डिजल पनि हाल्यौँ, अब सिधै स्कुल जान्छौँ। आजलाई यति नै है। Okay, bye bye.
Yeah.